बडा दिव्य एउटा कथा सुनाउनु भयो। एकजना नारायण बाबा भनेर बाबा हुनुहुन्थ्यो, महात्माजी। धरणी माताको थानमा जहिले वराह पुराणमा वाचन गर्ने, प्रतिदिन वराह पुराण वाचन गर्ने। त्यसै पनि धरतीको पहिलो तीर्थ वराह क्षेत्र, आदि श्राद्धस्थल वराह क्षेत्र, वराह क्षेत्र जस्तो पावन भूमिमा गुप्त बाराको शिरमा माता भूदेवी पृथ्वी जगतजननी जो प्रेमकी देवी हुनुहुन्छ, अनि माताको मन्दिर माताको थान छ, त्यो थानमा वराह पुराणको वाचन गर्ने उहाँले जहिले बसेर, अनि जहिले पनि वराह पुराण वाचन गर्नको लागि उहाँ जानुहुन्छ र व्यासमा बस्नु भएपछि धरणी मातासँग प्रार्थना गर्नुहुन्छ, हे भूदेवी, हे माता धरणी, अब मैले वराह पुराण सुरु गर्न लागे, हजुर वराह पुराण सुन्नको लागि मन्दिरबाट बाहिर आएर यहाँ विराजमान हुनुहोस् भनेर एउटा आसन जहिले पनि राख्नुहुन्थ्यो। हरेक दिन कथा सकेपछि माताजी मैले कथा सके, अब पहिला तपाईँ मन्दिरमा भित्र जानुहोस् अनि म पनि यहाँबाट उड्छु भन्नुहुन्थ्यो। अब दिनहरू बित्दै जाँदा अब एकपल्ट एकजना वकिल साहेब 7 दिनको लागि छुट्टी मिलाएर जानु पर्यो भनेर वराह क्षेत्र आउनुभयो। धरणी माताको थानमा जहाँ वराह पुराण हुन्छ त्यो वराह पुराण सुन्नको लागि भनेर उहाँ जानुभएको छ। गएर अब पुराण सुन्न बस्नुभयो, हेर्नुभयो महात्माजीले, नारायण बाबाले आज पनि त्यही भन्नुहुन्छ सुरुमा, भोलि पनि त्यही भन्नुहुन्छ। अब वकिल साहेबबाट रहेन, जहिले त्यो आसनलाई चाहिँ अगाडि महात्माले राख्नुहुन्छ। अनि एक दिन भन्नुभयो, बाबा हजुर जहिले पनि कथा सुरु गर्नुभन्दा अगाडि भन्नुहुन्छ धरणी माता कथा सुरु हुन लाग्यो, हजुर यो आसनमा आएर बस्नुहोस् भनेर आसन सार्नुहुन्छ। अनि कथा सकिएपछि लु माता कथा सक्यो, हजुर पहिला मन्दिरभित्र जानुहोस् अनि म उठ्छु भन्नुहुन्छ। के माता आउनुहुन्छ धरणी भन्दा सन्तले भन्नुभयो, वकिल साहेब यो त मेरो श्रद्धाको विषय हो, यो तर्क वितर्कको विषय होइन हो, माता आउनुहुन्छ, जहिले माता आउनुहुन्छ, मैले कथा भन्दा माता अगाडि बस्नुहुन्छ, त्यही भएर घरिघरि म माता माता भनेर भनिरहन्छु नि, माता म त देख्छु जहिले मातालाई। वकिल साहबले भने हुँदैन यसरी, तर्कको कसौटीमा कसिनुपर्छ, प्रमाण मलाई त चाहिन्छ, कसरी माता आउनुहुन्छ? म त विश्वास गर्दिनँ, आउनुहुन्छ भने प्रमाणित गर्नुहोस्। सन्तले भन्नुभयो, म कुनै तर्क वितर्क गर्नको लागि बाबा बनेको होइन, म त श्रद्धा गर्नको लागि बाबा बनेको। माने मेरो श्रद्धालाई मान, नमाने मेरो श्रद्धालाई नमान, स्वतन्त्र छौ तिमी। तर अब वकिल साहेब अड्नुभयो आफ्नो कुरामा। आखिर वकिलको मनमा पनि धर्म भावना छ, किनकि त्यही भएर त 7 दिनको लागि पुरा मिलाएर व्यवहार मिलाएर आखिर वराह क्षेत्रमा धरणी माताको थानमा कथै सुन्न भनेर जानुभएको छ। श्रद्धा नभएको भए त्यो काम हुँदैन थियो। आज त्यो श्रद्धाले उहाँलाई त्यो मनभित्र त्यो खालका तर्क वितर्क उत्पन्न गराउँदैछ। होइन, मलाई त प्रमाण दिनुपर्छ। त सन्त नारायण बाबाले फट्ट भन्नुभयो, हुन्छ वकिल साहब, आज तपाईँ बास बस्न जाँदा माताजीको आसन सँगै लिएर जानु, फेरि भोलि तपाईँलाई भ्रम पर्न सक्छ, बाबाले आसनलाई कुनै तरिकाले अड्याएको थियो कि भनेर, त्यसैले आसन सँगै लिएर जानु अनि भोलि जे होला देखा जाएगा। वकिल साहबले हुन्छ भनेर आसन आफू जहाँ कोठामा बस्नु भएको छ त्यहीँ लिएर जानुभयो। भोलिपल्ट आउनुभयो, कथा सुरु हुने बेला भयो। महात्माले भन्नुभयो, वकिल साहब माताजीको आसन मैले ल्याएको छु, राखिदिनुहोस्। यहाँ ल्याएर सजिलै सानो आसन ल्याएर थपक्क राखिदिनु भयो। अब के भन्नुभयो महात्माजीले भने, वराह पुराणको पुस्तक खोलेर, हे धरणी माता, हे भूदेवी, हे पृथ्वी, हे जगतजननी, अब मैले वराह पुराण सुरु गर्ने बेला भयो, हजुर आउनुहोस्, यो आसनमा विराजमान भएर हजुर वराह पुराण सुन्नुहोस् भनेर आसनलाई अगाडि फेरि यसो महात्माजीले छोइदिनु भयो। अब 2 मिनट पछि वकिल साहबसँग भन्नुभयो, आज महात्माले माताजीसँग प्रार्थना गर्नुभएछ, माता भाव र श्रद्धाको साथमा त प्रतिदिन मैले आसनमा हजुरलाई देख्दै थिएँ, तर आज त लाज मेरो भन्दा पनि तपाईँको है, तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा लाज आज तपाईँको हातमा छ। वकिल साहबले परीक्षा गर्न खोज्दैछन्, मेरो केही जाँदैन आमा, आफ्नो ख्याल आफै गर्नुहोला, यसरी प्रार्थना गर्नुभएको छ। र भन्नुभयो अब वकिल साहबसँग, वकिल साहब आसन माताजी आएर बस्नुभयो कि अलिकति मिलेन, माताको आसनलाई अलिकति सारिदिनु न तपाईँले आएर।
वकिल साहब जुरुक्क उठ्नुभयो। जब माताको आसनलाई यसो बोकेर सार्नको लागि भनेर उहाँले कोसिस गर्नु भने आश्चर्य भयो, वकिल साहेबको निधारबाट त पसिना चुइन लाग्यो, पसिना चुइन लाग्यो। किन भन्दा वकिल साहेबले जुन सजिलै एउटै हातले उठाएर ल्याएर आसन राख्नु भएको थियो नि, महात्माजीले माताजीलाई विराजमान गराइसक्नु भएपछि त आसन त यति भारी छ कि वकिल साहबले दुई हातले त्यो आसनलाई सार्न सकिरहेका छैन। त्यो छुँदा छुँदै वकिललाई यस्तो भयो कि स्वयं माताजी यहाँनिर विराजमान हुनुहुन्छ। वकिल त थरथर काँपेर त्यहाँ आसनमा ढोगेर महात्माको चरण परेर नारायण बाबासँग भन्छ, बाबा आजबाट मेरो जीवनमा हजुरले परिवर्तन ल्याइदिनु भयो। हो रहेछ, श्रद्धाको अगाडि, विश्वासको अगाडि, समर्पणको अगाडि केही नलाग्दो रहेछ। म हारे महात्माजी, माता साँच्चै यो आसनमा आएर बस्नु हुँदो रहेछ, आसन यति भारी भयो। यो कथा बडा सुन्दर ढङ्गबाट महात्माजीले सुनाउनु भएको थियो। यो त के भने श्रद्धा विश्वास। आखिरी भक्त प्रहलादको अगाडि भगवान प्रकट हुनुभयो, खम्बाबाट प्रकट हुनुभयो। अभक्तहरूको लागि यो कल्पनाभन्दा बाहिरको कुरा हो, तर भक्तहरूको लागि त योभन्दा दृढता खोज्न अरू कहाँ जानु कि पर्दा भगवान खम्बाबाट पनि बाहिर निस्किदिनुहुन्छ। बाँस फुटाएर धुन्धुकारीको आत्मा बाहिर निस्केर मुक्त बनेर भगवानको धाममा गएको प्रसङ्ग भागवतमा आउँछ।